दाङमा लागू औषध मुद्दामा फरार रहेका एकजना युवक पक्राउ परेका छन्। दाङ जिल्ला अदालतबाट 2079 साल फागुन 18 गते लागू औषध मुद्दामा 9 महिना 7 दिन कैद सजाय फैसला भई फरार रहेका एकजना युवक पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता जनक मल्लले जानकारी दिनुभयो। पक्राउ पर्नेमा साबिक दाङ जिल्ला गंगा परसपुर गाविस 5 घर भई हाल दाङ गढुवा गाउँपालिका 4 गंगापुर बस्ने 24 वर्षीय अभिषेक पौडेल रहेका छन्। उनलाई लमही नगरपालिका 6 देवपुरमा लुकीछुपी बसिरहेको अवस्थामा शनिबार प्रहरीले पक्राउ गरेको हो। उनलाई पक्राउ गरी आइतबार दाङ जिल्ला अदालतमा बुझाएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशमा सरकार विस्तारको गाँठो अझै पुगेको छैन। सरकार गठन भएको 5 महिना पुगे पनि खानेपानी उद्योग र वन मन्त्रालय मन्त्री विहीन छन्। मुख्यमन्त्री दिलीपबहादुर चौधरी गत वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका थिए, तर हालसम्म सरकारले पूर्णता पाउन नसक्दा मन्त्रालयको कामकाज प्रभावित भएको छ। सत्ता साझेदार दलभित्र सरकारलाई पूर्णता दिने विषयमा सहमति नजुट्दा सरकार गठन भएको 5 महिना पुगे पनि सरकारले पूर्णता पाउन नसकेको हो। मन्त्रालय थपेर भए पनि सरकारलाई पूर्णता दिने तयारी रहे पनि सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले मन्त्रालय नथप्न निर्देशन दिएपछि थप समस्या परेको छ। विगतमा सत्तारूढ दलहरूको साझेदारी अनुसार मन्त्रालय विभाजन गरेर माओवादीका 2 र नेपाली कांग्रेसका 3 मन्त्री थप्ने तयारी भए पनि मन्त्रालय विभाजन नगरी सरकार विस्तार गर्न अप्ठ्यारो भएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी हुन कृष्ण केसी र दिपेन्द्र पुनको नाम सिफारिस गरे पनि मन्त्री नियुक्त हुन सकेका छैनन्। मन्त्री बनाउन सिफारिस भएका दिपेन्द्र पुनलाई मन्त्री बनाउन नहुने दबाव कांग्रेस नेतृत्वबाटै आएपछि मुख्यमन्त्रीलाई समस्या परेको हो। माओवादी सहमति कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा दृढ रहेको संसदीय दलका नेता जोखबहादुर महराले बताए, हामीलाई 3वटा मन्त्रालय दिने सहमति हो, अहिलेसम्म जम्मा एउटा मन्त्रालय मात्र पाएका छौँ। उनले भने, हामीले सिफारिस गरेर नामहरू पनि कार्यान्वयन हुन सकेनन्। लुम्बिनी प्रदेशमा सत्ता गठबन्धन बीच भएको पूर्ण सहमति अनुसार अब नेपाली कांग्रेसले 3 र माओवादी केन्द्रले 2 मन्त्रालय पाउनुपर्ने हुन्छ, तर अहिले 3 मन्त्रालय मात्र बाँकी रहेका कारण सरकार विस्तारमा समस्या देखिएको हो। कांग्रेस लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक जन्मजय तिमल सिन्हाले केही दिनभित्र मन्त्रीमण्डल विस्तार हुने बताए। मुख्यमन्त्री यही गाँठो फुकाउन सके हुनुहुन्छ, केही दिनमै नयाँ खबर आउँछ। उनले भने, सरकारले पूर्णता पाउँछ। दाङ उद्योग वाणिज्य संघको अध्यक्षतामा संयुक्त व्यावसायिक प्यानलका बसन्त जोशी निर्वाचित भएका छन्। जोशीले साझा समावेशी प्यानलका रामप्रसाद पोखरेललाई 435 मतले पराजित गर्दै अध्यक्ष पदमा निर्वाचित भएका हुन्। जोशीले 1345 मत पाउँदा पोखरेलले 990 मत मात्र प्राप्त गरे। शनिबार भएको निर्वाचनमा एक उपाध्यक्ष बाहेक बसन्त जोशी नेतृत्वको प्यानल नै विजयी भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघमा कुल 3358 मतदाता संख्या रहेकोमा 2357 मत खसेको थियो। प्रहरीले 6.5 क्विन्टल रक्त चन्दन सहित 8 जनालाई पक्राउ गरेको छ। अर्घखाँचीबाट कपिल वस्तु ल्याउँदै गरेको 653 किलो 140 ग्राम रक्त चन्दन सहित प्रहरीले 8 जनालाई पक्राउ गरेको हो। कपिल वस्तु प्रहरीका अनुसार लु 2 च 1639 नम्बरको बोलेरो जीप र ना 5 ख 7382 नम्बरको ट्रकमा ल्याउँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको छ। कपिल वस्तुको बुद्धभूमि नगरपालिका 1 पत्थरकोटमा चेक जाँचका क्रममा रक्तचन्दनको काठ 2वटा गाडी र 8 जनालाई नियन्त्रणमा लिएको कपिलवस्तु प्रहरीले जनाएको छ। रक्तचन्दनको काठ र पक्राउ गरिएको व्यक्तिलाई डिभिजन वन कार्यालय कपिलवस्तुमा पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।
आज 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। सबै पुस्ताका लागि ज्येष्ठ नागरिकको मानव अधिकारबारे विश्वव्यापी घोषणा गरिएका वाचाहरू पूरा गरौं भन्ने नाराका साथ देशभर विभिन्न कार्यक्रम हुँदैछन्। सन् 1951 देखि हरेक वर्ष अक्टोबर 1 तारिकमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिन्छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्र संघको आह्वानमा विश्वभर यो दिवस मनाउन थालिएको हो। ज्येष्ठ नागरिकले आफ्नो जीवनकालमा संगालेका ज्ञान, सिप र अनुभव नयाँ पुस्ताको लागि मार्गदर्शन मानिन्छ। तर परिवार तथा समाजबाट नै ज्येष्ठ नागरिक अपहेलित हुने क्रम बढेको छ। बुढेसकाल छुँदै गएपछि शरीर कमजोर हुँदै जाने र विभिन्न रोग लाग्ने हुन्छ। ज्येष्ठ नागरिक शारीरिक र मानसिक रूपमा स्वस्थ रहन घर परिवार र समाजको सहयोग निरन्तर हुनुपर्नेमा डाक्टरले जोड दिएका छन्। ज्येष्ठ नागरिकका कुरा सुन्न र उनीहरूसँग भलाकुसारी गर्न ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कडेलको सुझाव छ। यस्तै ज्येष्ठ नागरिकले पनि आफूलाई स्वस्थ राख्न खानपानसँगै सामाजिक गतिविधिलाई बढाउनु पर्ने उहाँको सल्लाह छ। सरकारले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च अदालतका पूर्व न्यायाधीश डिलीराम आचार्यको संयोजकतामा 4 सदस्यीय समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आचार्यको संयोजकतामा आयोजन गठन गरेको सरकारी प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। आयोगको सदस्यहरूमा अर्थ मन्त्रालयका किशोर जङ्ग कार्की, गृह मन्त्रालयका प्रेमराज जोशी र पूर्व आईजी सहकुल थापा रहनुभएको छ। समितिले सुन तस्करी नियन्त्रणको सुझाव सहितको प्रतिवेदन पेश गर्नेछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिएको छ। आज आइतबार बसेको मन्त्री परिषदको बैठकले चाडबाडको बेलामा मूल्य वृद्धि गर्नु अनुचित भएको भन्दै निगमलाई फिर्ता लिन निर्देशन दिएको थियो। त्यही निर्देशन अनुसार निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिएको हो। अहिलेको मूल्य वृद्धिलाई मूल्य स्थिरीकरण कोष तथा नेपाल सरकारबाट प्राप्त हुने रकमबाट समायोजन गर्ने गरी आजै राति 12 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि फिर्ता गर्ने निर्णय लिएको निगमले जनाएको छ। निगमले हिजो शनिबार पेट्रोलियम लिटरमा 2 रुपैयाँ र डिजल तथा मट्टीतेल लिटरमा 6 रुपैयाँले बढाएको थियो। त्यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 215 रुपैयाँले बढाएको थियो। निगमले हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँले बढाएको थियो। सरकार र आन्दोलनरत चिकित्सकबीच 6 बुँदे सहमति भएको छ। हिजो शनिबार गृह मन्त्रालयमा भएको वार्तामा 6 बुँदे सहमति भएपछि डाक्टर र स्वास्थ्य कर्मीले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छन्। स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिको तर्फबाट सञ्चालन गरेको आन्दोलनका कार्यक्रमहरू हिजोदेखि अन्त्य गरी नियमित काममा फर्कने सहमति भएको बताउनु भएको छ। सहमति पत्रमा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079लाई प्रभावकारी रूपमा कार्यान्वयन गरी मणिपाल मेडिकल कलेज लगायतका स्वास्थ्य संस्थाहरूमा चिकित्सक तथा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षालाई थप भरपर्दो बनाउने उल्लेख छ। त्यसका लागि स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई समेत क्रियाशील बनाइने सहमति भएको छ। स्वास्थ्यकर्मीहरूमाथि बारम्बार भइरहेका कुटपिट र दुर्व्यवहारका घटनाको कारण तत्त्व पहिचान एवं निराकरण गर्न आवश्यक पर्ने नीतिगत र कानूनी सुधारका विषयहरू समेटी प्रतिवेदन पेश गर्ने विषयमा सहमति भएको बताउनुभयो। उहाँले त्यसका लागि 10 दिनभित्र उच्च स्तरीय कार्यदल गठन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी जिम्मेवारी दिने सहमति भएको बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र संघमा यसपटक देखिने गरी नेपाललाई प्रस्तुति गरिएको बताउनु भएको छ। संयुक्त राष्ट्र संघको 78औं महासभामा आफूले गरेको सम्बोधनबाट यसपटक नेपाल देखिने गरी प्रस्तुत हुन सफलता मिलेको उहाँले दावी गर्नुभएको हो। संयुक्त राष्ट्र संघको महासभा र चीनको आफ्नो औपचारिक भ्रमणबारे आज आइतबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि अन्तर्राष्ट्रिय समुदायको सद्भाव बटुल्न पनि आफ्नो भ्रमण सफल भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, संयुक्त राष्ट्र संघको महासभामा प्रधानमन्त्री स्तरबाट भएको सहभागिताबाट नेपालले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय समुदायको नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अतिकम विकसित देशहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत गर्न सफलता मिलेको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणले दुई देशबीचको राजनीतिक तहमा विश्वासको वातावरण बनेको पनि उल्लेख गर्नुभयो। उहाँले नेपाल चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्नुका साथै विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्य गर्ने, द्विपक्षीय व्यापार विस्तार गर्ने विषयमा समेत छलफल भएको बताउनुभयो। प्रचण्डले चिनिया नेतृत्वसँग आफूले व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्चालन र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ केन्द्रीय रहेर छलफल गरेको पनि सदनलाई जानकारी गराउनुभयो।